नमस्ते साथीहरू, आज मैले तपाईहरुको सामु एउटा भिडियो लिएर आएको छु, हेरेर साथ दिनु होला है। आज एउटा कुखुराको चिकन बिरयानी बनाएको, तपाईहरुले कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु, हेर्नु होला। आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो पारा हुन्छ हैन त। अनि म चाहिँ यसरी बनाउँछु, तपाईहरुले कसरी बनाउनुहुन्छ हेरेर कमेन्ट गर्नु होला है त साथीहरू। तपाईहरुलाई कतिको मनपर्छ है। अब कोही कोही बेला खानु चाहिँ राम्रो हुन्छ, दिनै चाहिँ हैन। अब कति दाल भात खाने हैन, कोही कोही बेला चाहिँ यसो मुख फेर्नुको लागि सजिलो आइटम के यो चाहिँ। दाल भात तरकारी फाल्टो फाल्टै पकाइरहनै नपर्ने, सबै एकै ठाउँमा एकदम राम्रो हुने, नुन खोर्सानी केही पनि नचाहिने, सलाद र दही सही भए हुन्छ, नत्र पानी मात्रै भए पनि हुन्छ। यतिको पकाएपछि त म चाहिँ यसरी पकाउँछु, हेर्नुहोस् है त साथीहरू। हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नगर्ने साथीहरूले तपाईहरुलाई पनि म सब्सक्राइब गर्नेछु, तपाईहरुको पनि भिडियो हेरेर साथ दिनेछु है त। म चाहिँ यसरी बनाउँछु, तपाईहरुले कसरी बनाउनुहुन्छ? धेरै सारसामानहरू चाहिँदैन, आलु, गाजर, चना, मटर अनि कुखुरा भए हुन्छ। यसरी रेडी भयो। म चाहिँ यहाँ कोही अरबीको बच्चाहरूलाई मन पराउँछ र यस्तै बनाइदिन्छु कोही कोही बेला, सधैँभरि चाहिँ हैन। अब यिनीहरूलाई दिनै आइटम आइटमको चाहिन्छ र अर्को पालिमा अर्को आइटम लिएर आउनेछु, हेरेर साथ दिनुहोला साथीहरू है त। तपाईहरुलाई पनि हेरेर म साथ दिनेछु, तपाईहरुकोमा पनि लाइक कमेन्ट गर्नेछु, तपाईहरुलाई म सब्सक्राइब गर्नेछु, मलाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, हेरेर साथ दिनु होला है। टाइम पासको लागि मैले पनि यसो भिडियो बनाइ हेरेको, त्यति पारा चाहिँ आउँदैन। अब कामले काम सिकाउँछ भन्छन्, बिस्तारै बिस्तारै आउँछ होला पारा। अब गर्दै भन्दै जाँदाखेरि म त बुढी मान्छे परेँ क्यारे, अब के गर्नु, त्यस्तै भए पनि यसो टाइम पास। अब के गर्नु, अर्काको देशमा काम गर्नु आएको, भित्रदेखि बाहिर छैन, जहिले तहिले यही भात र तिहुन मात्रै हेर्दै बस्दै। अनि त्यहाँदेखि यसो भिडियो बनाएर कोही कोही बेला हाल्दा त यसो टाइम पास हुन्छ। ल त फेरि अर्को पालिमा अर्को आइटम लिएर आउनेछु। बाई बाई साथीहरू।